सम्पूर्ण नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा नेपाल न्युज एक्सप्रेस हेर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। नेपाल न्युज एक्सप्रेस परिवार। एमालेको आग्रहमा सभामुखले सारे प्रतिनिधि सभा बैठक। छानबिन समिति गठनसँगै रुबी खानले तोडिन् अनसन, सम्पूर्ण महिलाहरूको जित भएको प्रतिक्रिया। कोभिड विरुद्धको खोप लगाएका 33 देशका यात्रीलाई अमेरिकी सीमा खुल्यो। यात्राअघि 72 घण्टाभित्र कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने। कात्तिक 9 गतेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक 2 दिन सारिएको छ। नेकपा एमालेको आग्रहमा सभामुख अग्नि सापकोटाले बैठक सार्नु भएको हो। प्रतिनिधि सभाको बैठक 9 गते 1 बजेका लागि डाकिएको थियो। संसद सचिवालयले सूचना मार्फत उक्त बैठक 11 गते 2 बजेका लागि सारिएको जानकारी दिएको हो। कात्तिक 9 गते एमाले देशभरका 753वटा स्थानीय तहमा अधिवेशन गर्दैछ। त्यसअघि कात्तिक 6 गते एमालेको देशभरका वडाहरूमा अधिवेशन हुँदैछ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सम्मेलनको तालिकामा हेरफेर गरेको छ। आज बिहान पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले सम्मेलनको तालिकामा हेरफेर गरेको हो। बैठकले पार्टी सदस्यता नवीकरणका लागि कात्तिक 25 गतेसम्म म्याद थप गरेको छ भने टोल सम्मेलन कात्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका सम्मेलन मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म गर्ने गरी म्याद थप गरेको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले बताए। उनले 149 जनाको सल्लाहकार समिति बनाउने निर्णय भएको, 99 जनाको ज्येष्ठ कम्युनिस्ट मञ्च बनाइएको, पेशल कुमार पोखरेलको अध्यक्षतामा 25 सदस्यीय लेखा आयोग बनाइएको, टङ्क राईको अध्यक्षतामा 25 जनाको अनुशासन आयोग बनाइएको र 175 जनाको विशेष समिति बनाएको पनि बताए। सरकारसँग सहमति भएसँगै नेपालगञ्जकी महिला अधिकारकर्मी रुबी खानले आमरण अनसन तोडेकी छन्। गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको नेतृत्वमा 6 सदस्यीय समिति बनाउने सहमतिसँगै रुबीले 13 दिन लामो अनसन तोडेकी हुन्। माइतीघर मण्डलामा मानव अधिकार आयोगकी पूर्व सदस्य मोहन अन्सारी र गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जुस खुवाएर अनसन तोडाएका हुन्। त्यसअघि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भएको वार्तामा छानबिन समितिले बनाउने समितिमा मुस्लिम समाज चेतना केन्द्रका अध्यक्ष मोहम्मद शेर बागवानलाई पनि राख्ने, 7 दिनभित्र प्रतिवेदन बुझाउने सहमति भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले आन्दोलनरत पक्षसँग समितिको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको गृह प्रवक्ता पोखरेलले जानकारी दिए। अनसन तोडेकी रुबीले सरकारसँग भएको सहमति सम्पूर्ण महिलाहरूको जित भएको बताइन्। निर्मला कुर्मीको अपहरण, शरीर बन्धक र हत्या तथा नकुर्नी धोबीको हत्या भएको भन्दै मुस्लिम समाज चेतना केन्द्रले जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी दिएको थियो। त्यसबारे प्रहरीले प्रभावकारी अनुसन्धान नगरेको भन्दै रुबी नेतृत्वको टोली नेपालगञ्जबाट 20 दिन हिँडेर काठमाडौँ आएको थियो। काठमाडौँमा आएर धरना सुरु गरे लगतै प्रहरीले घरपकड गरी रुबीलाई पुनः नेपालगञ्ज पुर्यायो। प्रहरीले उनलाई अदालतबाट टुङ्गो लागिसकेको बहुविवाहको मुद्दामा समेत फसाउन खोजेको थियो, तर सर्वोच्च अदालतले तत्काल रिहा गर्न आदेश दिएपछि रुबीलाई छाड्न प्रहरी बाध्य भएको थियो।
सरकारले चाडपर्वमा हुने चहलपहल र आवतजावतलाई लक्षित गर्दै कोभिड–19 को परीक्षणमा कडाइ गर्ने भएको छ। विशेष गरी काठमाडौँ उपत्यका सहित प्रमुख हटस्पटहरूमा परीक्षण बढाइने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलका अनुसार उपत्यकामा प्रमुख नाका, बस पार्क, बढी भिडभाड हुने स्थानहरूमा र्यान्डम एन्टिजेन परीक्षण गरिनेछ। अरू जिल्लाहरूमा पनि परीक्षणको दायरा बढाउन पत्राचार गरिएको डाक्टर पौडेलले बताए।
दशैंको समयमा घटेको परीक्षण अब भने छठ पर्वसम्म बढाइने र संक्रमणलाई नजिकबाट नियाल्ने योजना रहेको पनि डाक्टर पौडेलले बताए। अहिले देशभरका 85वटा प्रयोगशालाबाट दैनिक 9000को हाराहारीमा स्वाब नमुना परीक्षण भइरहेको छ। नेपालमा कात्तिक 1 गतेसम्मको तथ्याङ्क अनुसार कोभिड-19 का सक्रिय संक्रमितको संख्या 11,874 छ। त्यसमध्ये सबैभन्दा धेरै काठमाडौँ उपत्यकाका 3 जिल्लामा 2429 जना छन्। काठमाडौँ, भक्तपुर, ललितपुर र कास्कीमा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ भने बाँकी जिल्लाहरूमा 200 भन्दा कम छन्।
एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटमा खेल्न नेपाली टोली ताजिकिस्तान प्रस्थान गरेको छ। नेपाली टोली आज बिहान त्यसतर्फ प्रस्थान गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। छनौटमा नेपाल कठिन समूहमा रहेको छ। नेपालसँगै ताजिकिस्तान, लेबनान र इरान समूह बीमा रहेका छन्। त्यसअघि नेपालले अक्टोबर 22 शुक्रबार इन्डोनेसियाको यू–२३ टोलीसँग ताजिकिस्तानमै मैत्रीपूर्ण खेल खेल्नेछ। छनौटमा नेपालले पहिलो खेल इरानसँग अक्टोबर 25मा खेल्नेछ भने दोस्रो खेल ताजिकिस्तानसँग अक्टोबर 28 र अन्तिम खेल लेबनानसँग अक्टोबर 31मा खेल्नेछ। नेपाली टोलीमा साफ च्याम्पियनसिपको उपविजेता टिममा रहेका 6 खेलाडी पनि रहेका छन्। अमेरिकाले आगामी नोभेम्बर 8 देखि कोरोना विरुद्धको पूर्ण खोप लगाएका 33 देशका यात्रीका लागि सीमा खुल्ला गर्ने निर्णय गरेको छ। अमेरिकाले आफ्नो देशमा यात्रा गर्ने हरेक यात्रुले यात्राको समयभन्दा अगाडि 72 घण्टाभित्र कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने नियम लागू गरेको छ। नयाँ नियम अनुसार अमेरिकाले 26 युरोपेली देशका साथै ब्राजिल, बेलायत, चीन, भारत, इरान, आयरल्यान्ड र दक्षिण अफ्रिकालाई यो नियम लागू हुने जनाएको छ। यो सँगै गत वर्षको सुरुदेखि यात्रामा लगाएको कठोर प्रतिबन्ध अन्त्य हुनेछ। यो नीति सार्वजनिक स्वास्थ्य, कठोर अनि सुसंगत नीतिद्वारा निर्देशित भएको व्हाइट हाउसले जनाएको छ। एमालेको आग्रहमा सभामुखले सारे प्रतिनिधि सभा बैठक। छानबिन समिति गठनसँगै रुबी खानले तोडिन् अनसन, सम्पूर्ण महिलाहरूको जित भएको प्रतिक्रिया। कोभिड विरुद्धको खोप लगाएका 33 देशका यात्रीलाई अमेरिकी सीमा खुल्यो। यात्राअघि 72 घण्टाभित्र कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने। सम्पूर्ण नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा नेपाल न्युज एक्सप्रेस हेर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। नेपाल न्युज एक्सप्रेस परिवार।